के गर्छस् नि त चाहिँ फेरि आज कुशे औँसीको दिन भनेर होला, अहिले चाहिँ जात्रै गर्ने भएछ नि। अब
अनि सम्झना राख्नु परेन त?
त्यो त पऱ्यो गर्न त रहे पनि। अब यो कुशले चाहिँ नि सबै कुशको कुराहरू महत्त्व धेरै ठुलो छ।
उम्,
त्यसो भएको हुँदाखेरि अब यो अलिकति उयो गरेर अलिअलि मान्छेहरूलाई यसो वितरण गर्दै
उम्।
एउटा गुन्द्री चाहिँ बनाउने गरेको कुश फलेछ हौ यसचोटि।
साँच्चै कति लामो लामो रहेछ नि।
अँ त आफै गएर झन्डै झ्याप्प काटेर मन्त्र पढेर पो काटेँ त फेरि।
अनि आज चाहिँ किन काट्नु पर्ने कुश? अरू दिन काट्दा के हुन्छ?
होइन, अब आज काटेको चाहिँ कुश पवित्र अरे।
अँ,
अरू बेलाको पनि अब कुश त आवश्यक परेको बेला जति बेला चाहिँ तिथिहरू केही कार्यहरू गरेका बेला उति बेलै कुशै दिन काटेको त चल्न चाहिँ चल्छ।
अँ,
तर पनि अब यो आजको चाहिँ अरू बेलालाई पनि जुनसुकै बेलालाई पनि कहिलेकाहीँ चाहिँ कसैका घरमा हुँदैन के हुँदैन त्यस बेलालाईको लागि भनेर चाहिँ यो आजको चाहिँ अब यो हेर यसरी केलाइसकेर अनि यो उब्रेको लगेर अब यो गाईलाई दिनु पर्यो। अब यो कुल्चिन ओर्न फ्याँक्न चाहिँ हुँदैन, लगेर टक्कसँगले गाईलाई दिनुपर्छ।
उम्।
अनि यो यस्तो छ नि त, यस्तो फोहोर छ, यो यस्तो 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 त लगेर त भएन यो। अनि यिनीहरूलाई त यो जम्मै सबै यस्तो यो यस्तो यो छान छुन पारेर केलाएर गर्दाखेरि त अब निकै बेर यो लाग्छ। आज मलाई कति बेला लाग्ने हो, स्कुल पनि जानुपर्ने, के गर्ने के गर्ने अब। र पनि अब यो गर्दैछु, धमाधुम गर्दैछु कि अलिक फास्ट गर्नुपर्ने छ, सघाइदिने नि फेरि तँ पनि कता कता के के गर्दैछस्,
मलाई त भिडियो बनाउँदा ठिक्क छ।
मम्मी कता हो। अनि अब यो र पनि अब यो यति गरेर हुन्छ काम अब
ल गर्नुहोस् अब।
गर्नै पर्यो नि त अब।
कुश चाहिँ खतरा छ हौ।
एट खतरा भएछ, खतरा फलाइएछ क्या यो। यति वर्षको लगानी राम्रै भएछ।
त्यही त।
खालि हेप्थे केही हुँदैन केही हुँदैन भन्थे, कुश त राम्रै आयो गरी फलाइएछ। दिँदैन थिए हेपेका।